ए यस्तो नाथे 25 केजीको चामलको पट्टाहरू त कति बोकेको बोकेको साथीभाइ हो। त्यो 25 केजीको चामल यी खासै यो मेरो आगो आँसुको हो होइन। अब आगो र आँसु खाली छ, घरमा ल्याङठ्याङ्गै छ, गाउँमा मान्छे तुरिसक्यो। अब आर्थिक अवस्थाले गर्दा केले हुन्छ होइन। अन्त बिचरा आगोलाई बोकाउनु पनि भएन, हाम्रो आगोको हो यो है। अन्त हेल्प गरिदिएको यो 25 केजीको चामलको पट्टालाई। यस्तोलाई त म उचाल्दै पछार्दै थेचार्दै गरिदिन्छु नि, अब यस्तो हुन्छ नि, अब सहयोग गरिदिएको। अब गाउँमा केटा भनेको नि हेर्नु नि गरम फेरि आमामामामा, अन्डा भए त अस्ति नै कडक्कै हुन्थ्यो होला नि क्या। अब मान्छे भएर खालि त गरम यति बिना छ, के भन्नु अब। र पनि यसो गाउँठाउँमा बसेर एउटा हेल्प होइन। अब मैले अस्तिदेखि भन्दैछु त गाउँमा अब लास तान्ने मान्छे पनि छैन, बिमार उमार भयो भने होइन। किनभने अब त्यो हो स्थिति परिस्थिति भनेको अब यो सबलाई जनाइबस्ने पर्ने खालको कुरा पनि होइन। अब यति नगरी पनि भएको छैन फेरि होइन। सो अब बोकेर जाँदैछु यो 100 डेजको रोड हेरिहाल्नुहोस् फेरि। यो तल्लो घर चाहिँ मेरो घर हो होइन। अब यस्तो हुन्छ कि बाउले आमा हुँदा आमा बाउले बाहिर जमिन पनि किनिदिइरहेको छ होइन, सिलगढीमा घर बना भन्छ। तर किन किन आफू जन्मिएको जन्मभूमि छोड्नै मन पर्दैन हौ, हुन्छ नि। अब मार्केटिङको लागि चाहिँ ठिकै होला भविष्यमा, तर आफ्नो गाउँ भनेको आफ्नो गाउँै हो नि त होइन। चाहे त्यो बाध्यताले बसेको मान्छे होस् कि अरू जग्गामा, चाहे रहरले बसेको होस् कि अरू जग्गामा, त्यो मान्छेलाई, त्यो दाजुभाइलाई, त्यो दिदीबहिनीलाई आफ्नो गाउँको याद आउँछ, आफ्नो गाउँको माया हुन्छै हुन्छ। र त्यही सोचेर नै अब बसेको। खै घरिघरि त यस्तो यस्तो काम पो हुन्छ हौ साथीभाइ। 25 केजीको चामलको पट्टालाई त म यसरी नै काँधमा बोकिदिन्छु। चल भाइ, पढी लेखी के काम, खोलो जो त खाउमा भने जस्तो भयो। यो 100 डेजको बाटो हेरिहाल्न साथीभाइ हो। यी आमामामा। अब साथीभाइ यो जुन चाहिँ बारी छ नि, पहिला पहिला हामी सानो हुँदाखेरि यो बारीमा यो 25 केजीको चामलकोले डिस्टर्ब गर्यो। यो कोदो मकै हुन्थ्यो होइन। अब अहिले यो सबै के छ, बाँझो छ। यो खालि होइन, पर जग्गाहरूतिर देख्नुहुँदैछ बारीहरू होइन, सानो सानो छँदाखेरि कोदो नकुद्न कोदो बारीमा लड्छ भन्थ्यो हो, हुन्छ कोदो चाहिँ अल्झिँदो रहेछ। तर अहिले चाहिँ घरिघरि दुःख लाग्छ, गाउँघरमा छैन अब गर्ने मान्छे छैन, कुकुर बाहेक गाउँमा मान्छे देख्दैन। यो हरेक गाउँघरको स्थिति हो, परिस्थिति, दुःख लाग्छ घरिघरि। अब कसले चाहिँ गर्ने, पहिला आखे मिमीहरू पो जाँगरिलो मान्छे थियो। यसो बुझ्दा हामी नै अल्छे भएको रहेछ साथीहरू। यसो बुझ्दाखेरि हामी अल्छे भएको रहेछ, किनभने घाम पनि त्यति बेला यस्तै घाम लाग्थ्यो, गरम यतिको नै हो, पानी पनि त्यति नै पर्थ्यो, घाम त्यही हो, जुन त्यही दिशाबाट आउँछ, घाम त्यही दिशाबाट झुल्किन्छ। त्यति बेला चाहिँ कोदो मकै हुने, अब अहिले चाहिँ कोदो पनि नहुने, मकै पनि नहुने, फापर पनि नहुने, के पनि नहुने। भन्नु चाहेको चाहिँ यसो कुरा घुमाइ फेरि बुझ्दाखेरि चाहिँ हामी अल्छे भएको रहेछ खास चाहिँ हो। अन्त के गर्छ, आफ्नो गाउँको रोजगार चाहिँ बाहिरको मान्छेलाई दिन्छ, अन्त आफू चाहिँ विदेश जानु जाऊ कमाउनु। अब सिधै कुरा, अब आफ्नो गाउँको रोजगार जस्तै अब कुनै पनि अब यो जस्तै यो बाटोको एउटा रोजगार आयो अरे सपोज, यो काम गर्दाखेरि जुन चाहिँ पैसा आउँछ, यो काम गर्ने ठेकादार सबै बाहिरको बोलाउँछौँ, अन्त हामी चाहिँ फेरि बाहिर जान्छौँ काम गर्नु। तलबाट चाहिँ आउँछ, ए पहाड यस्तो भालो, कि सुन्दर पहाड लता देखुन त, हाम्रो मान्छे फेरि ऊ मधेसै पस्छु भन्छ। हामी अल्छे भएको रहेछ हौ साथीभाइ, हुन्छ नि, घरिघरि दुःख लाग्छ। अब मेन यो जुन चाहिँ घर चाहिँ मेरो जोजोको घर हो होइन, यो चाहिँ हाम्रो मूल घर हो आखेको। यो तल्लोपट्टि हामी बसेको आखेको बारीमा होइन, आफ्नै बारी भनौँ न, अब बाउको बारी त आफ्नो बारी त त्यति बेला हुन्थ्यो नि त, मकै हुन्थ्यो। खै अहिले दुःख लाग्छ हौ। यो फेरि अहिले काम पनि हुँदैछ, घर जल नल अरे, हर घर जल नल अरे, के पऱ्यो नाम पनि मुखै लरबडिने खालको अरे स्किमको नाम पनि हर घर जल अरे। नल चाहिँ छ, अब जल चाहिँ छैन। अब बर्खामा त जल आउँछ नि, अब के गर्नु, अहिले चाहिएको नि त। यो 25 केजीले पनि वाक्कै लगाइसक्यो साथीभाइ, हुन्छ नि। यो हन्ड्रेडको बाटो उकालो चाहिँ पुऱ्याइदिनुपर्छ अब आगोको होइन। अब आगोको नाम नभनौँ भन्ने कुरो आवश्यकता छैन। अन्यथा भिडियोहरू नसोच्नै फेरि मान्छे सुब्बाले यस्तो भन्यो त्यस्तो भन्यो। यो 25 केजीको त हो त अन्त, अब यति पनि उचाल्नु सकेन भने त के खाना पनि खानु हौ, त्यहाँदेखि त खाना खाएको बेकार हो, यति पनि उचाल्नु सकेन भने त होइन। सो कुरा चाहिँ यस्तो हो। र अहिले टिन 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 घाम लाग्छ हेर्नु त, आमामामामामा हो। तर हामी अल्छे भएको। 25 केजी
के 25 केजी चामलको बोरा पो रहेछ त।
केजीको चामलको पट्टा नि मक्कै लगायो
कहाँ लगेको?
हो, पल्लोपट्टि घरमा लगिदिएको कि गरम छ यो। किन हाँस्नु भएको?
कहिलेदेखि सिकेको, कहिलेदेखि अन्त थालेको यस्तो काम चाहिँ?
यस्तो काम पनि हुन्छ बेला बखतमा। अहिले गाउँमा बाटो नआएको त राम्रो भयो त, रोजगार त कमसेकम ड्राइभरले लगेन। यो पनि गाडीमै जानु हो भने त मेरो रोजगार छिनिन्थ्यो।
राम्रो भयो है, सरदारहरूले राम्रो काम गरे है, नत्र भने त अहिले काम पाउँदैन, कमाउने मौका पाउँदैन है।
राम्रो
कति यति बोकेको अन्त?
होस्, रोड नदिनुहोस् ल, अब चाहिँ म पनि गिभअप गरेँ हो। किन हाँस्नु भएको? म पनि दुई हातले गिभअप गरेँ मैले, यो रोड चाहिँ नहुने रहेछ हो। यो रोड यार
रोड नआएको पनि राम्रो भयो त अन्त, रोड नआएको पनि राम्रो भयो त, मौका पाएन नि त कमाउने।
यो त 50 हो नि मेरो त, अब यो त फ्लत्तै गोजीमा
50 रुपियाँ तर रोडबाट
सिधै नि रोडबाट ल्याएको कि, त्यही हो। त्यो 25 केजीको चामल पट्टा अब एक ट्रिप यो इन्जिन एकदम हल्का खालको इन्जिन हो, दुईवटा पट्टा सक्दैन।
कति ट्रिप बोक्छ? एक ट्रिप कि?
इन्जिन हेरिहाल्नुहोस्, मेन इन्जिन। एकछिन बसौँ त, यो हेरिहाल्नु।
ए रङ्गित पो रहेछ है। 50 रुपियाँ अरे यो बोकेको, 25 किलोको 50 रुपियाँ।
25 को 50 किलोको 2 रुपियाँ हिसाबले बोक्छौँ नि त हामी चाहिँ।
ए 50 किलोको भनेपछि
अब घोडा पनि ल्याउँ भन्दैछु म एउटा। यसो विचार गर्छु योपालि पनि नेताहरूले ढाँट्यो भने चाहिँ म पक्का घोडा ल्याउने। साँच्ची भनेको घोडा ल्यायो भने त कम रासिन बोक्ने घोडा ल्यायो भने चाहिँ अब पाउँछ नि हौ घोडा, गधा पाउँछ।
रासिन बोक्ने पाउँछ अरे त है। घोडामा आफू चढ्नु, गधामा रासिन बोकाउनु।
घोडामा चाहिँ म चढ्नु, गधालाई चाहिँ रासिन बोकाउनु।
अँ अँ
छ्या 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 छ्या, कहाँ गधा पाल्नु सक्छ अन्त? आम्मामा, कम्ती खान्छ यस्तो 25 केजी चामलको पट्टाहरू त कति खान्छ खान्छ। अझै हेर्नु त, यो त अझै 26 पो रहेछ त।
गधाले भात खान्छ
किन खाँदैन भात? दियो भने त खान्छ नि बिचरा। अस्ति सिलगढीमा बाख्राले काठ त चपाउँदै थियो, पट्टाइ हुन्छ नि, काठ र प्लास्टिक खाँदै थियो सिलगढीमा बाख्राले।
ला हो र। ए
बिचराहरू यस्तो छैन, घाँस छैन, अब मधेसमा कहाँबाट पाउँछ अन्त?
आफै बोक्नु अन्त, 50 रुपियाँ पाइहाल्दो रहेछ त रोडबाट अन्त।
त्यही त अन्त। मैले चाहिँ भनेको गाउँमा रोड आयो भने चाहिँ निकै डेभलप हुँदो रहेछ। अन्त यस्तो सानो सानो कामहरू त कसले गर्ने? ड्राइभरको गाडी लगिहाल्यो हो, आएन भने त आफै बोक्यो, आफ्नो पैसा भयो नि त कमसेकम भनेको नि। रोजगार चाहिँ कहीँ हराएन भन्ने कुरा नि, कि कसो?
ठिक हो।
अन्त अब सबै कुकुर काँसी गयो भने कुकुरले खाने फेरि होइन, सबै कुकुर काँसी गयो भने कुकुरले खाने।
अँ हो, ठिकै हो।
तपाईँ कहाँ जानुभएको काँसी? उहाँ चाहिँ हेर्नुहोस् अब अहिले घरि चाहिँ उहाँ चन्द्रमामा जानु खारमा रहेछ हो, गयो। त्यो रोनाल्डोको बुट चाहिँ खोलिराखिदिउँ त, रोनाल्डोको बुट रहेछ नि हेर्नु त। हाम्रो गाउँको मान्छेहरू त इन्जिनियर डक्टरहरू खालि छ नि ऊ, साह्रो छ हौ। तपाईँ कहाँ जानुभएको अन्त?
म पनि यस्तो भारी बोक्नु पाउँछ कि भनेर गएको।
तपाईँ अँ
म त ओह्रालो गएको पो त है।
चामल त अब जिउहरू चाहिँ यस्तो छ हो, यस्तो छ कि आमा ए हेरिहाल ए होइन हौ, गरम भयो हल्का होइन, बातचित ल bye bye, have a good night.
ल लैजा ल ल ल।
ल साथीभाइ यस्तै छ होइन, काम गर्नुपर्छ नि, सबै कुरो काम गर्नुपर्छ है। र अब भिडियो अब मान्छेले जेसुकै सोचोस् मान्छेले होइन, आफ्नो काम गर्नुहोस् तपाईँहरू भन्नेले भन्दै गर्छ। ल गरम पनि यस्तो छ हौ, बाटो चाहिँ यस्तो छ है लु, तर जेसुकै होस् यो बाटोमा चाहिँ लड्यो भने चाहिँ बाइक गाडी घोडाबाट भई छाला त नि यस्तो सोर्छ कि यो हातहरू पिल्छेर। ल साथीभाइ, अब आइनको घर पनि आँसुको घर पनि आउनु आँट्यो हो, आगो आँसुको यो राखिदिने हो। त्यसपछि फेरि यो हेल्प भयो एउटा त्यो बाटोको हँसी मजाक होइन। अब कतिले भन्छ ल यो त ठुलो ब्लगर भएर, ब्लगर त नभन पनि हो, तर अब ब्लग गर्नेलाई ब्लगरै भन्छ, भेस्ट त लगाउनु नि भन्छ होइन। म चाहिँ गरम सहनु सक्दिनँ, त्यही भएर साँच्चै भेस्ट खोलेको मैले, त्यो मेरो इज्जत जान्छ भनेर पनि होइन, किनकि मलाई त्यो मतलब पनि छैन, आफ्नो कम्फर्टेबलमा हिँड्ने मान्छे हो म चाहिँ हो। तपाईँहरू पनि त्यही हो, आफ्नो कम्फर्टेबलै चाहन्छ। म कम्फर्टेबलको लागि चाहिँ मैले यो लगाएको, जस्तो सुकै भए पनि। ल एकछिन साथीभाइ वेट गर्नुहोस् है त, घर आइपुग्यो है। ल आसेङ, ए हौ चमाल को पट्टा हौ,